सबैजनाले एकपटक ग्रेट टिभी हेरिदिनु होला।
नमस्कार, यहाँलाई ग्रेट टिभीमा स्वागत छ।
नमस्कार,
हजुरको परिचय पाउनु।
मेरो नाम सुभाष चालिसे, गायत्री वेद वेदाङ्ग संस्कृत विद्यालय गुरुकुलमबाट।
आज चलचित्र हेर्नुभयो, चलचित्र हेरिसकेपछि चलचित्रबाट चाहिँ के पाउनुभयो खास?
हजुर, यस्तो छ, यो चलचित्रबाट पाउने भन्दा पनि यो चलचित्र हाम्रो धर्मग्रन्थ शास्त्रहरूबाटै इन्सपायर भएर बनेको जस्तो देखिन्छ। यसमा चाहिँ सामान्यतया अहिले आधुनिक मानिसहरूले बुझ्ने प्रेम भनेको एउटा पुरुष र महिला बिच मात्रै हुनसक्छ, पुरुष र महिलाको आकर्षण मात्रै प्रेम हुन्छ भन्ने सामान्य हामीले बुझिन्छ भने यसमा चाहिँ भगवान र भक्तको प्रेम चाहिँ कस्तो हुनुपर्छ र भगवान र भक्तको प्रेम देखाइएको छ र प्रहलाद र भगवान विष्णुको चाहिँ प्रेम कस्तो हुन्छ भन्ने कुरालाई चाहिँ अब हाम्रो शास्त्रमा जस्तो घटना घटेको छ त्यही अनुरूप देखाइएको छ। त्यसमा त त्यस्तो कथानकमा कुनै विशेष छैन, हामीले थाहा पाएकै कथानकहरू हो। अब त्यसको चाहिँ प्राविधिक पक्ष चाहिँ मलाई एकदम राम्रो लाग्यो। जुन चाहिँ एनिमेसनहरू छ त्यो कल्पना गरेर बनाइएको छ, त्यो चाहिँ एकदमै अद्भुत छ। त्यही हो, हामीले कथा त हामीले सिकेका नै थियौँ, बुझेका नै थियौँ, तर हाम्रो धर्मशास्त्रको धर्मग्रन्थको कथाबाट पनि यस्तो चाहिँ एउटा अद्भुत सृजना चाहिँ बनाउन सकिँदो रहेछ भन्ने ज्ञान चाहिँ मलाई भयो।
हामीले पढे जस्तै छ यो चलचित्रमा के छ?
यो चाहिँ अगाडि पनि इन्ट्रोडक्सनमा पनि त्यहाँ तिनजना एउटा भागवत वाचकहरूको सहायताबाट बनाएको भनेर लेखेको छ। प्रखर वाचकहरू हुनुहुन्छ, उहाँकै सहयोगबाट यो चलचित्र बनाइएको छ। लगभग कथानक एउटै छ, जस्तो हाम्रो श्रीमद् भागवत महापुराणमा त बताइएको मात्रै छ, शब्दबाट मात्रै बताइएको छ। अब त्यसमा कतिपय कुरामा त्यो चाहिँ एआईको ठ्याक्कै एआईबाट एआईले अर्डर गरेर आउने भएको हुनाले ठ्याक्कै त्यही त आएको छैन, जस्तो मोडिफाई भएको छ, हेलमेटहरू लगाउनेदेखि लिएर ती कुराहरू चाहिँ अहिले आधुनिक शैलीमा मोडिफाई जस्तो देखिन्छ। नत्र भने जे होस् राम्रो प्रयास छ यो चाहिँ, यतिको हाम्रो शास्त्रसँग धेरै नै मिल्दोजुल्दो छ र यतिसम्म पनि हामीले गर्न सकिँदो रहेछ भन्ने एउटा यो पुस्तालाई जुन अहिले हामीले संस्कृत सँगसँगै आधुनिक शिक्षाहरू पनि पढाइराखेका छौँ, यो पुस्तालाई चाहिँ इन्सपायर हुनसक्छ। उनीहरूले चाहिँ एउटा प्रेरणा लिएर यो एआईभित्र पनि लागे भने र एआईको माध्यमबाट यस्तो चलचित्रहरू निर्माण गर्न सक्छन् भन्ने प्रेरणा यिनीहरूलाई पनि मिलेको छ।
जाँदा जाँदै ग्रेट टेलिभिजन हेरिरहने दर्शकलाई चाहिँ यो चलचित्र हेर्न किन पर्छ होला जस्तो लाग्छ?
एकदमै यो चलचित्र चाहिँ भगवान र एउटा चाहिँ भक्तको बारेमा कस्तो हुन्छ त प्रेम, उहाँहरूको सम्बन्ध कस्तो हुन्छ त र भगवान्लाई हामीले कस्तो कस्तो ठाउँमा पाउन सक्छौँ भन्नको लागि र प्रेमको परिभाषा बुझ्नको लागि पनि यो चलचित्र एकदमै आवश्यक छ। जीवनमा एकपटक यो चलचित्र सबैले हेर्नुपर्छ। मैले चाहिँ हेरिदिनुहोस् भन्न चाहिँ अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ।
हस्, ल। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। भवभयहरं सर्वलोकैकनाथं।